तर चट्टै होइन।
दर्शकहरू, धेरै पछि एक्सन सिनेमा विराज भट्टले आफै निर्देशन गरेर आफ्नै एक्सनमा आफ्नै छोरालाई अहिलेसम्मकै उत्कृष्ट सिनेमामा उतारेका छन्। दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम विराज भट्टको निर्देशनमा तयार भएको फिल्मको टेलरले यतिखेर तहल्का पिटिरहेको छ। फिल्म कस्तो बनेको होला र जताततै चासोको विषय बनेको छ। दर्शकहरू, टेलरमा यस्तो देखिएको छ विराज भट्टको 12 गाउँ। टेलरले नै सबैको मन जित्यो। विराज भट्टका छोरा समीर भट्टको बबाल एक्सन सिनेमा अहिलेसम्मकै उत्कृष्ट बनेको र सबैको मन जित्ने र सुपर डुपर बन्ने पक्का पक्की। दर्शकहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केडी युट्युब च्यानल। दर्शकवृन्द, अब प्रस्तुत छ आजको यो विशेष जानकारी। असोज 14 गते फुलपातीदेखि सार्वजनिक प्रदर्शनमा आउने फिल्म 12 गाउँको टेलर यति बेला सार्वजनिक भएको छ। एक्सनलाई महत्त्वपूर्ण स्थान दिएको टेलरमा विराज भट्ट र नवनायक समीर भट्टको भरपूर एक्सनमा राखिएको छ। टेलर निकै बवाल रहेको छ। उक्त टेलर दर्शकले अति नै रुचाएका छन्। यसैलाई आधार मान्ने हो भने यो फिल्म अहिलेसम्मकै उत्कृष्ट बन्ने देखिन्छ। फिल्ममा सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, नरेश खड्का, न्यासी खड्का, स्टर्न सिल्भा, सन्तोष सरकार, कनिज कोइराला लगायतको दमदार अभिनय रहेको छ। फिल्ममा अर्जुन पोखरेल र निरज सिंहको सङ्गीत र रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी, महेश पौडेल र राजु लामाको डिओपी, सन्तोष सरकारको लेखन, स्टर्न सिल्भा र शङ्कर महर्जनको एक्सन, भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। केएल प्रवीणले फिल्मको एक्सन सम्पादन गरेका हुन्। दर्शकहरू, तपाईहरूले यो टेलर हेर्नुभयो कि भएन? तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तपाईहरूले दिन सक्नुहुनेछ। र दर्शकहरू, यो फिल्म सुपर डुपर होस् भनेर कतिलाई चाहना छ? सबैले आफ्नो मनका भावनाहरू, आफ्ना मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शकहरू, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।